अब यो श्रीमद् भागवत महापुराणको अब अलिकति केही थोरै चिनारी मात्रै गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो श्लोक यो उसमा पनि आउँछ हैन, श्री भागवतको के अरे श्री यो महाभारतमा त आउँदैन, विष्णु पुराणमा आउँछ हैन, विष्णु पुराणमा कृष्ण चरित्रमा आउँछ। यहाँ के भनेको छ भने यो महात्म्यको पहिलो श्लोक हो। पद्म पुराणबाट श्रीमद् भागवत महापुराणको महात्म्य लिइएको छ। 6 अध्याय महात्म्य छ। त्यसमध्ये पहिलो अध्यायको पहिलो श्लोक सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान श्रीकृष्णको यहाँ प्रार्थना गरिएको छ, वन्दना गरिएको छ, मङ्गलाचरण गरिएको छ। भगवान कस्ता हुनुहुन्छ त भन्दाखेरि सच्चिदानन्द स्वरूप हुनुहुन्छ। के हो सच्चित आनन्द भनेको? सच्चिदानन्द भन्ने जुन शब्द छ त्यसलाई सन्धि गर्दाखेरि के अरे त्यसलाई चाहिँ उ गर्दाखेरि पदच्छेद गर्दाखेरि सत्य चित्त आनन्द भन्ने हुन्छ। भगवान सत्य स्वरूप हुनुहुन्छ। सत्य भनेको, चित्त भनेको चेतनशील, भगवानमा चेतना छ, चेतनशील हुनुहुन्छ। त्यसपछि भगवान चेतनशील भएको हुनाले जुन चेतन शक्ति हामीमा रहन्छ जबसम्म तबसम्म हाम्रो शरीरले काम गर्छ, जीवात्माले काम गर्छ। चेतन शक्ति गयो भने यो शरीर यो चाहिँ जड हुन्छ, यसको केही प्रयोजन छैन। त्यसपछि सत्यचित्तपछि अनि आनन्द, भगवान आनन्द स्वरूप हुनुहुन्छ। सत्य सत्य चित्तमा प्रवेश गर्दछ अनि चित्त फेरि आनन्दमा गएर मिल्दछ। अर्थात् आनन्द स्वरूप भगवानको जुन भन्दछौँ हामी, त्यो सत पनि त्यसैमा रहन्छ, चित्त पनि त्यसैमा रहन्छ। आनन्द भन्ने शब्दको त्यति ठुलो महत्त्व छ। भगवान आनन्द स्वरूपमय हुनुहुन्छ। भगवानमा आनन्द छ भनेको होइन, भगवान नै आनन्द हो, आनन्दै आनन्दको अवतार हो भगवान भनेको त्यस्तो छ। त्यसरी वन्दना गरिएको छ श्रीकृष्ण परमात्मालाई यसरी वन्दना गरियो। त्यसपछि भगवानमा कस्तो शक्ति छ त भन्दा तीन किसिमका तापहरू, ताप भनेको दुःख कष्टहरू, समस्याहरू, तीन किसिमका तापहरू। के के हुन् तीन किसिमका ताप? आध्यात्मिक, आधिभौतिक, आधिदैविक। आध्यात्मिक भनेको आफ्नै शरीरबाट उत्पन्न हुने तापहरू, जस्तो अब मसँग चाहिँ नि अब अहिले गाडी छैन भने मैले गाडी छैन भनेर मैले मनले सोचिरहन्छु र कहिलेकाहीँ शरीरमा चाहिँ नि तप्त शरीर एकदम तप्त हुन्छ र ज्वरो आउँछ, ज्वरो आउने अनुभव हुन्छ, ज्वरो आएको अनुभव हुन्छ, लौ लौ ज्वरो आयो भनेर फेरि हस्पिटलतिर जाने प्रयास गर्छौँ हामीले। शरीरबाट उत्पन्न भएका तापहरू, मानसिक तापहरू, यी सबै यिनलाई के भनिन्छ? आध्यात्मिक ताप भनिन्छ। आधिभौतिक भनेको भौतिक साधनद्वारा आइपर्ने समस्याहरू, दुःख आपत्तिहरू। जस्तो हामी सडकमा हिँडिरहेका छौँ, मोटरसाइकलले ठोकिदिन्छ, जस्तो अब मोटरसाइकलले ठोकिदिन्छ, चोट लाग्छ। भौतिक साधनद्वारा, जीवित वस्तुहरूद्वारा, भौतिक साधनहरूद्वारा आइपर्ने समस्याहरू। खास गरिकन कहिलेकाहीँ हामीलाई कुकुरले टोक्छ, कहिलेकाहीँ मान्छेलाई सर्पले टोकेर मृत्यु समेत हुन्छ उपचार समयमा भएन भने इत्यादि। कहिलेकाहीँ बाढीले बगाएर मान्छे जान्छन्, यी चाहिँ नि अब अथवा बाढी त बरु त्यो दैवी घटना हो र यो मोटरसाइकल दुर्घटना हुनु, बस खस्नु, अब सर्पले टोक्नु, कुकुरले टोक्नु आदि इत्यादि भौतिक साधनद्वारा, भौतिक वस्तुद्वारा जे जस्ता कठिनाइहरू, आपत्तिहरू आइपर्छन् तिनलाई आधिभौतिक ताप भनेर भनिन्छ। त्यसपछि आध्यात्मिक, आधिभौतिक, आधिदैविक। आधिदैविक भनेको दैवी घटनाद्वारा, जस्तो भूकम्प, जस्तो 72 सालमा भूकम्प आयो, हामी सँगै थियौँ होइन भूकम्प आउँदाखेरि, त्यस्तो अवस्था भयो, कोलाहल भयो। यतातिर टियुतिर आउँदाखेरि टियुको गेट ढलेको, मान्छे च्यापिएर मरेको, कति घरहरू लडेको देख्यौँ हामीले, पारिपारिको घरहरू लडेको देख्यौँ। त्यस्तो दुर्घटना, भयावहको घटना भयो। त्यस्तो कहिलेकाहीँ चाहिँ भयङ्कर पहिरो जान्छ। यी दैवी दुर्घटना हुन्। यिनलाई चाहिँ भागवतमा अथवा संस्कृतमा, भागवतमा मात्र नभएर अरूमा पनि आधि दैविक ताप भनेर भनिन्छ। यसरी आध्यात्मिक, आधि भौतिक, आधि दैविक तीन किसिमका तापहरू, कष्ट, दुःख कष्टहरूबाट अब जीवलाई कल्याण गर्ने, यी तापको नाश गर्न सक्ने शक्ति कोमा छ भन्दा भगवान श्रीकृष्णमा छ। आध्यात्मिक आदि तापत्रय विनाशाय, तीन किसिमका तापहरू भन्यो त्यहाँ, आध्यात्मिक, आधिभौतिक, आधिदैविक भन्नु त्यहाँ शब्द पुगेन र त्यसरी अब तिनको अर्थ, त्यसको अर्थ त्यो हो। यसरी मङ्गलाचरण गरियो सच्चिदानन्द रूपाय, जुन उत्कृष्ट श्लोक छ महात्म्यको, त्यसबाट सुरु भयो महात्म्य। र यस्ता भगवान श्रीकृष्ण हुनुहुन्छ। र अब भगवान श्रीकृष्णको महिमा भएको यसरी लीला भएको पुराण ग्रन्थ भागवत हो, जुन भागवत वेदव्यासले सम्पूर्ण पुराणहरू बनाइसकेपछि पनि सन्तुष्टि भएन। 17वटा पुराण बनाउनु भयो, वेदान्त दर्शन बनाउनु भयो, अथवा त्यसलाई ब्रह्मसूत्र पनि भनिन्छ। त्यसपछि महाभारत बनाउनु भयो, त्यसपछि वेदलाई व्यवस्थित गर्नुभयो। पहिले वेद एउटै रूपमा थियो र पछि त्यसलाई व्यवस्थित गरेर सजिलो पार्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनेर 4 वेद छन् अहिले। र अब चाहिँ नि यी इत्यादि धेरै काम गर्नुभयो, तर पनि वेदव्यासलाई सन्तुष्टि भएन। र अनि त्यही बेलामा खिन्न मन लिएर त्यत्रो काम गरेका वेदव्यासले पनि खिन्न मन लिएर टोलाएर बस्नुभएको थियो घोरिएर। सोही बेलामा देवर्षि नारद आइपुग्नुभयो वीणा बजाउँदै, श्रीमन नारायण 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 भन्दै भगवान्ले चाहिँ नि देवर्षि नारदले जहिले पनि नारायण नारायण भन्दै हिँड्नुहुन्छ। अनि देवर्षि नारद आइपुग्नुभयो। देवर्षि नारद त्यो वेदव्यासका गुरु। अनि अब वेदव्यासलाई नारदले चतुश्लोकी भागवतको उपदेश गर्नुहुन्छ त्यतिखेर। र अनि वेदव्यासलाई किन टोलाएको त, यत्रो कर्म गरेर पनि खिन्न मन भएर बस्नु भएको छ वेदव्यासजी, तपाईँलाई के भयो भनेर सोधिसकेपछि वेदव्यासले भन्नुहुन्छ, हजुर त सर्वान्तर्यामी हुनुहुन्छ गुरु, मेरो मनको समस्या के हो, मेरो मनको दुःख के हो भन्ने कुरा हजुरलाई नै थाहा छ स्वयं, मैले त कसरी जान्ने र भनेर वेदव्यासले अनुरोध गर्नुभयो, गुरुसँग बिन्ती गर्नुभयो।
यस्तो सानो आउँथे देखिन नि।
त्यसपछि नारदले भन्नुभयो, हेर्नुहोस् वेदव्यासजी, तपाईँले धेरै शास्त्र बनाउनु भयो र जे जति शास्त्र तपाईँले बनाउनु भएको छ तिनको केही पनि प्रयोजन छैन। फेरि यसो भन्नाले हामीले चाहिँ अर्थ यस्तो नबुझ्नु कि पुराणको कुनै प्रयोजनै छैन, महाभारतको कुनै प्रयोजनै छैन र अरू वेदहरूको कुनै प्रयोजन छैन भन्नु खोजेको होइन। मतलब त्यहाँ बुझ्ने गरी भगवानका लीलाहरू गाइएको छैन, भगवानप्रतिको भक्ति, प्रेमा भक्ति गाइएको छैन। र त्यसैले जे जति तपाईँले ग्रन्थहरूको रचना गर्नुभएको छ तिनमा भगवानको भक्ति नगाइएको हुनाले ती त कस्ता छन् भने काक तीर्थ जस्तै छन्। काक तीर्थ कौवाको तीर्थ जस्तो भनेपछि ती जे जति छन् ठेली तिनको प्रयोजन छैन। फेरि ज्ञानै हुँदैन भनेको होइन, पुराणको आफ्नो आफ्नो महत्त्व छ। मैले 6वटा पुराण पढेर सक्दैछु, करिब करिब सकिन लागेको छ। अब पुराण सबै राम्रा रहेछन्, अत्यन्त सुन्दर छन्, तर पनि भागवतलाई लिँदाखेरि भागवत पुराणमा श्रेष्ठ छ। जस्तो राजाहरूमा चक्रवर्ती राजा भनेपछि विश्व सम्राट चक्रवर्ती भनेपछि विश्वभरिकै राजा हुन्छ, त्यस्तै पुराणमा श्रेष्ठ पुराणको राजा चूडामणिको रूपमा भागवत रहेको छ। र त्यसैले अब चाहिँ तपाईँले यत्रा ग्रन्थहरू बनाउनु भयो, तिनमा चाहिँ कृष्णको लीला, कृष्णको भक्ति गाइएको छैन। त्यसले भगवानको भक्ति नगाइएको हुनाले तिनको केही प्रयोजन छैन। भगवानका लीला र भक्ति गाइएको एउटा ग्रन्थ बनाउनुहोस्, भागवत नामको ग्रन्थको रचना गर्नुहोस् पुराणको, त्यसपछि तपाईँलाई कल्याण हुन्छ, सन्तुष्टि हुन्छ भनेर अब चाहिँ नारदजीले वेदव्यासलाई उपदेश गर्नुभयो। त्यसपछि के कसरी गर्ने भनेर सोध्दै जाँदा नारदले चतुश्लोकी भागवत पनि उपदेश गर्नुभयो। 4 श्लोक भागवत, 4 श्लोकमा सम्पूर्ण भागवतको सार छ। त्यो 4 श्लोक के भन्छ? अहमेवा समेवाग्रे नान्यत् सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्ये तसोऽस्म्यहम्, एउटा श्लोक हो। ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमो, दुई श्लोक हो। यथा महान्ति भूतानि भूतेषु चावचेषुनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव तीन श्लोक हो। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मन अन्वय व्यतिरेकाभ्यां यत्स्यात् सर्वत्र सर्वदा, चार श्लोक हो। यति चार श्लोक भागवतमा वेदान्तको सार छ। र तपाईँहरूलाई पनि डिटेलमा सुन्न मन लाग्यो भने अलि डिटेलमा 24-25 मिनटको व्याख्यान छ। अब यो सन्त रमेश भाइ ओझा सुन्नुभयो होला, अत्यन्त तर्कारो बोली छ। उहाँले गाएको रुद्राष्टकम, शिव ताण्डव स्तोत्र बहुत राम्रो तर्कारो स्वरमा गाउनुभएको छ। उहाँले व्याख्या गर्नुहुन्छ। 24 मिनट जतिको, 24-25 मिनटको छ, त्यो सुन्नु भने छर्लङ्ग हुन्छ। र त्यहाँ के भन्नु खोजेको हो त भनेदेखि चतुश्लोकी भागवतमा हेर, ब्रह्मालाई भनेको जलमा शयन गर्नुभएका नारायण भगवानले नाभि कमलमा बसेका ब्रह्मालाई उपदेश गर्नुहुन्छ। सर्वप्रथम सृष्टि गर्नुभन्दा अगाडि, सृष्टि गर्नुभन्दा पनि अगाडि सृष्टि गर्नलाई आशीर्वाद दिनुहुन्छ भगवानले। चतुश्लोकी भागवत सुनाउनुहुन्छ, हेर यो सृष्टि गर्नुभन्दा अगाडि यहाँ यो संसारमा ब्रह्माण्डमा केही कुनै पनि चिज थिएन, खालि म मात्रै थिएँ। पछि पनि यो ब्रह्माण्डको नाश भइसकेपछि, प्रलय भइसकेपछि यो रहने एउटा चिज म मात्र हो, म बाहेक कुनै चिज छैन, न पहिले थियो न पछि हुन्छ, अहिले पनि म नै हो, मेरै अस्तित्व छ। र यी जे जति चिजहरू देखिन्छन् ती सबै मायाको बन्धनमा परेर मायाको कारणले गर्दा अनेकौँ मैले चाहिँ सृष्टि गर्दछु, त्यसपछि ती मायामा भुलेर बसेका हुन्छन्। त्यसैले यो ज्ञान जुन हो, यो ज्ञान कहिले पनि लोप हुँदैन। जुन ब्रह्मज्ञान छ त्यो ब्रह्मज्ञान कहिले पनि नष्ट हुँदैन। यो तत्त्व बुझेर, यो गूढ रहस्य बुझेर अब तिमीले चाहिँ नि मेरै भक्तिभाव गरेर अनि तिमी अघि बढ, यो सृष्टि गर्न तिमी सफल हुनेछौ, तिमीलाई कुनै पनि रोकावट हुने छैन भनेर नाभि कमलमा बसेका ब्रह्मालाई भगवान चाहिँ नि विष्णुले अथवा कृष्णले, विष्णुकै अवतार, श्रेष्ठतम अवतार हो कि कृष्ण अवतार, अनि भगवान्ले चाहिँ त्यसरी उपदेश गर्नुहुन्छ। र अनि त्यही कुरा, त्यही चतुश्लोकी भागवत नारदले वेदव्यासलाई उपदेश गर्नुहुन्छ। हेर्नु, पहिला चाहिँ सृष्टि हुनुभन्दा अगाडि नारायणले यसरी ब्रह्मालाई उपदेश गर्नुभएको थियो भागवत, चतुश्लोकी भागवत। र फेरि ब्रह्माको मुखारविन्दबाट फेरि मैले सुने, मेरा पिता ब्रह्माले मलाई दिनुभयो भनेर चाहिँ नि नारदले आफ्नो इतिहास पनि बताएर अनि व्यासलाई उपदेश गर्नुहुन्छ। र आफ्नो इतिहास यसरी बताउनुहुन्छ, हेर्नुहोस् व्यासजी, म पहिले दासीको छोरा थिएँ, म चाहिँ दासीको छोरा थिएँ। दासी भनेको शूद्र, शूद्र जस्तो विदुर पनि शूद्रको छोरा महाभारतमा, तर विदुर जस्तो ज्ञानी कोही छैन। त्यसकारण जन्मना जायते शूद्रो संस्काराद् द्विजो उच्यते भन्छ। जन्मिँदा त सबै शूद्र हुन्छन्, नाङ्गै जन्मिने हो होइन, कर्म केही भएको हुँदैन, संस्कार कर्म, संस्कारात भनेको संस्कार कर्म गरिसकेपछि अनि ब्राह्मण हुन्छ। त्यसैले ब्राह्मणको कर्म गर्नु पर्यो। ब्राह्मण भएर मात्रै कर्म गरिँदैन भने त्यो शूद्र जस्तै हुन पनि सक्छ कर्म छोड्यो भने। त्यसैले संस्कारले ब्राह्मण कहिन्छ। अब चाहिँ नि के छ भनेदेखि तपाईँले अब यो भगवानका लीला को गुणगान गाइएको ग्रन्थ रचना गर्नुहोस् भनिसकेपछि अब वेदव्यासले पनि नारदको उपदेश मानेर त्यसपछि अब सोही अनुसार त्यो चतुश्लोकी भागवतको ज्ञान लिइसकेपछि अनि वेदव्यासले समाधि लगाएर, समाधि भाषा भन्छ यो भागवतको अत्यन्त उत्कृष्ट र सबभन्दा कठिन भाषा संस्कृत भाषामा यो भागवत पुराण छ। त्यसैले भागवत शुद्धसँग पाठ गर्ने मान्छे पाउन गाह्रो छ। यद्यपि पाठ त गर्छन्, ब्राह्मण त आउँछन्, तर कसैले पनि शुद्धसँग पढ्न सक्दैन। देख्नुभयो नि, मैले पनि यहाँ पढ्दाखेरि लटपट हुन्छ अनि दोहोऱ्याउँछ, फेरि रिपिट हुन्छ, गल्ती भयो भने फेरि श्लोकको आधा भाग अथवा पुरै दोहोऱ्याउनु पर्ने हुन्छ। त्यसले यति अप्ठ्यारो छ। तर अप्ठ्यारो त छ, तर यसले फेरि अब कहिले पनि फेरि यस्तो अप्ठ्यारो पनि के पढ्ने हो भन्ने हुँदैन। जति पढ्यो उति पढौँ जस्तो लाग्छ, जति पढ्यो उति पढौँ जस्तो लाग्छ, चुम्बकले जस्तै आकर्षण गर्दछ, यस्तो शक्ति छ। त्यसैले त होला नि सप्ताह यज्ञमा मान्छेहरू कसरी खनिन्छन्, कसैले निम्तै नगरे पनि सप्ताह सुनियो भने अब श्रद्धासँग जान्छन्, निम्ता नगरेको ठाउँ पनि, विवाहमा, व्रतबन्धमा निम्ता नगरिकन गइँदैन होइन, तर चाहिँ नि अन्नप्राशन आदिमा, तर चाहिँ सप्ताह महायज्ञमा अब कथा भनेको कानमा पऱ्यो भने त्यहाँ प्रवेश गरेर दुई चार पैसा भेटी चढाएर भगवानको दर्शन गरेर मात्रै जानु, नत्र प्रदोष लाग्छ भन्छ कानमा त्यसको बाणी पऱ्यो भने। हामीले धरानमा जाँदाखेरि पनि त्यस्तै सुनेर म गएर अनि उनलाई पनि लिएर गएर एकछिन कथा सुनेर हामी बहिनीलाई छोडेर यहाँ आएका हौँ। यस्तो महिमा छ। त्यसैले यस्तो महिमा भएको भागवत वेदव्यासले अब समाधि लगाएर गङ्गा तटमा बसेर अनि रचना गर्नुभयो र 18,000 श्लोक भएको भागवत पुराण छ। जबकि आकारका दृष्टिले स्कन्द पुराणमा 81,000 श्लोक छन्, कति गुणा ठुलो भयो। त्यसपछि दोस्रो सबभन्दा ठुलो पुराण पद्म पुराण छ, त्यसमा 55,000 श्लोक छन् र अरू अरू पुराणमा कसैमा 23,000 श्लोक छन्, कसैमा 19,000 छन्, कसैमा 20,000 छन्, यस्तो छ। र यो चाहिँ भागवतमा 18,000 श्लोक छन्। भगवान् श्रीकृष्णको गुणगान गाइएको छ। यो भक्ति प्रधान भगवानका लीला भएको ग्रन्थ हो र यसमा 12 स्कन्द छन्। स्कन्द भन्छ खण्डलाई, यसको 12 स्कन्द छन्, प्रथम स्कन्द, द्वितीय स्कन्द गर्दै द्वादश स्कन्दसम्म। अनि अध्याय सङ्ख्या 335 छ। महात्म्यमा 6 अध्याय छन्। फेरि स्कन्द पुराणबाट लिएको महात्म्यमा 4 अध्याय छन्, त्यसलाई उत्तर महात्म्य पनि भनिन्छ। फेरि स्कन्द पुराणको वैष्णव खण्डबाट लिएको महात्म्यको सारका रूपमा 31 श्लोक रहेका छन्। त्यो भागवतको मूल पाठभन्दा अगाडि राखेको छ त्यो 31 श्लोक यस्तो छ। र अब द्वादश स्कन्द छन्, 335 अध्याय छन्। र यसरी महात्म्य समेत मिलाउने हो भने 335 प्लस 6 341, अर्को फेरि स्कन्द पुराणको महात्म्य 4 गर्दा 45, 345 महात्म्य समेत गरेर यति छ। र तर पनि मूल पाठमा 335 अध्याय छन्। अब स्कन्दमा कुन कति कति अध्याय छन् भन्दा प्रथम स्कन्दमा 19 अध्याय छन्, द्वितीय स्कन्दमा 10 अध्याय छन्, तृतीय स्कन्दमा 33 अध्याय छन्। त्यो मैले आज पाठ गरेर सकेको, भान्जी बाबुले पनि सुन्नुभयो 4 अध्याय, 4 अध्याय सुन्नुभयो, हजुरले 5 अध्याय सुन्नुभयो, 5 अध्याय पढाएको छु सुरुमा। त्यसपछि फेरि अनि चाहिँ त्यसपछि चतुर्थ स्कन्दमा 31 अध्याय छन्, जुन हामीले अहिले 3 अध्याय पाठ गऱ्यौँ अहिले भर्खरै। सतीदेवीलाई छाडेर अरू सबैलाई दक्ष प्रजापतिले बृहत् सब यज्ञ गर्दाखेरि निम्ता गरे भन्ने प्रसङ्ग यहाँ सुरु भएको छ भर्खरै। महादेवले नजाऊ भन्नुहुन्छ, यस्तो नबोलाएको ठाउँमा जाँदाखेरि अब मृत्युसम्म हुन सक्ने खालको स्थिति हुन्छ, निन्दा गर्छन्, सहन सकिँदैन भन्नुभएको छ, सम्झाउनु भएको छ। तर सतीले नमानेर जानुहुन्छ। त्यो रूप फेर्नु थियो, त्यो चाहिँ शरीरलाई सतीले देहत्याग गर्नुपर्ने थियो, त्यहाँ प्रदोष पनि लागेको थियो, त्यस्तो भएको थियो। किनभने रामको परीक्षण गर्नुभएको थियो सतीदेवीले, भगवान् सीता बनेर भगवान्ले भनेको नमानेर अनि त्यसरी गर्नुभएको थियो।
सीता बनेर। सीता आमाको रूप
अब त्यो रोचक प्रसङ्ग, विचित्रको प्रसङ्ग छ। त्यसपछि अब तृतीय स्कन्द चतुर्थ स्कन्दमा पुग्यो। त्यसपछि चतुर्थ स्कन्दमा ध्रुवको चरित्र आउँछ। चतुर्थ स्कन्दमा 31 अध्याय छन्। ध्रुवको सुन्दर चरित्र आउँछ, ध्रुव वन गएको, तपस्या गरेको, राज्य पाएको, फेरि यक्षहरूसँग ध्रुवका भाइको युद्ध भएको र ध्रुवका भाइ उत्तमलाई मारेको यक्षले, त्यसपछि ध्रुवको भयङ्कर युद्ध भएको, देवता स्वयं विष्णु आएर ध्रुवका विरोधीहरू शत्रुहरूलाई पनि मारिदिएको। पछि मनु महाराजले ध्रुवका हजुरबा मनु महाराजले सम्झाइसकेपछि, कुबेरले सम्झाइसकेपछि ध्रुवले मानेर अनि फेरि शान्त भएको, त्यस्ता केसहरू, त्यस्ता घटनाहरू आउँछन्। पञ्चम स्कन्दमा 26 अध्याय छन्। भूगोलको वर्णन छ सारा, जम्बुद्वीपको वर्णन छ, नदी समुद्र, हाम्रो गण्डकी नदीको पनि चर्चा आउँछ, शालिग्रामको पनि चर्चा आउँछ। त्यसपछि षष्ठ स्कन्दमा अजामिलको कथाबाट सुरु हुन्छ, नारायण कवच आउँछ सुन्दर। त्यसपछि दक्ष प्रजापतिका पुत्रहरू प्रचेताको प्रसङ्ग आउँछ। सप्तम स्कन्दमा प्रहलाद भक्तिको वर्णन छ। त्यसपछि गृहस्थाश्रम, वानप्रस्थ, सन्यास आश्रम, श्राद्ध तर्पण गर्ने कुरा, अब कर्मकाण्ड सम्बन्धी कुरा, सारा कुराहरू प्रहलाद भक्तिको प्रसङ्ग सप्तम स्कन्दमा आउँछ। अष्टम स्कन्दमा मन्वन्तरहरूको वर्णन छ, 14 मन्वन्तर छन्। अहिले हाम्रो वैवस्वत मन्वन्तर चलिरहेको छ। हामीले सङ्कल्प पढ्दा पनि वैवस्वत मन्वन्तरे मन्वन्तरे भन्छौँ। वैवस्वत मनुको राज्य छ अहिले। अनि ब्रह्माजीको एक दिनमा 71 मन्वन्तर फेरिन्छन् रे, 71 पल्ट, 71 चतुर्युग फेरिन्छन् रे, यस्तो छ। त्यसपछि अब चाहिँ नि सप्तम स्कन्दको कुरो, अष्टम स्कन्दको कुरो गरेँ। नवम स्कन्दमा चन्द्रवंशी राजाहरूको वर्णन छ।
मैले एकचोटि दुखेको नि, मात्रै दुख्ने।
दशम स्कन्दमा भगवानका लीलाहरू छन्, अनि कृष्ण चरित्र छ सारा। एकादश स्कन्दमा उद्धव र कृष्णको संवाद छ। द्वादश स्कन्दमा कलियुगी राजा र अनि चाहिँ नि यो प्रलयको वर्णन, त्यसपछि भागवतको सार संक्षेप सहित भगवानको नाम कीर्तनको महिमा छ। मैले चतुर्थ स्कन्दमा का 31 अध्यायसम्म भने, अनि पञ्चम स्कन्दमा 26 अध्याय छन् भने, षष्ठ स्कन्दमा 19 अध्याय छन्, सप्तम स्कन्दमा 15 अध्याय छन्, अष्टम स्कन्दमा 24 अध्याय छन्, नवम स्कन्दमा 24 अध्याय छन्। त्यसपछि दशम स्कन्दमा सबभन्दा ठुलो स्कन्द भवसागर छ, 90 अध्याय छन्। त्यसलाई दुई खण्डमा बाँडिएको छ। पूर्वार्ध भनेको छ, पूर्वार्धमा 49 अध्याय छन्, उत्तरार्धमा गइसकेपछि 41 अध्याय छन्। यसरी 90 अध्याय छन्। र त्यो दशम स्कन्द भागवतको मुटु हो। दशम स्कन्दबाट पनि झिक्दै झिक्दै जाँदा, छान्दै छान्दै जाँदा रास पञ्चाध्यायी 29औँ अध्यायदेखि 33 अध्यायसम्म त्यसलाई मुटु मानिन्छ। फेरि सबैबाट छान्दा एउटा मात्रै अध्याय लिनु पऱ्यो भने गोपी गीतलाई सम्पूर्ण भागवतको मुटु भनिन्छ। जम्मा
गोपी गीत गाउने त स्वर्ग जान्छ।
19 अध्याय के अरे श्लोक छ। अब जयति गोप्य उजुः भनेको छ। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दयित दृश्यतां दीक्षुतावका स्त्वयि धृता सबस्त्वां विचिन्वते। यो लयमा छ।
त्यसपछि गोपी गीत मलाई मुटु मानिन्छ। र भागवतमा फेरि सबभन्दा राम्रो श्लोक, सबभन्दा राम्रो गीत गोपी गीत, मुटु नै भइहाल्यो भागवतको। सबभन्दा राम्रो श्लोक मात्रै चट्ट एउटा लिनु पर्यो भने वेणुगीत, दशम स्कन्धको 21औं अध्यायको वेणुगीत छ भनेर भनिन्छ। वेणुगीतको एउटा श्लोक त्यो मन्दाक्रान्तामा छन्दमा छ। त्यो के भनेको छ त्यहाँ? बरहापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रतवास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं सपदरमणं प्राविशद् गीतकीर्तिः। भगवान श्रीकृष्णको रूप माधुरी सौन्दर्यलाई गोपिनीहरूले वर्णन गरेका छन्। गोपिनीहरू को थिए भन्दाखेरि त्रेतायुगमा को रामावतारमा दण्डकारण्य वनमा तपस्या गरेका ऋषिहरू थिए र ऋषिहरू रामलाई देखिसकेपछि रामको रूप सौन्दर्य अति नै राम्रो, अनि प्रभु हामी चाहिँ हजुरलाई अङ्कमाल गर्छौँ अब भनेर रामसँग अनुरोध गरेछन्। त्यसपछि भगवान्ले भन्नुभएछ यो मेरो मर्यादा पुरुषको अवतार हो, म कसैसँग पनि अङ्कमाल गर्दिनँ यो युगमा, यो चाहिँ नि यो अवतारमा। त्यसैले तपाईँहरूलाई त्यस्तो इच्छा छ भने अब द्वापर युगमा आउनुहोस्, गोपिनी भएर आउनुहोस्, मेरो कृष्णावतार हुन्छ, त्यतिखेर तपाईँहरूको इच्छा पुरा गरौँला भन्नुभएको छ। त्यसैले गोपिनीहरू दण्डकारण्यका ऋषिहरू, मिथिलाका अब ऋषिहरू, अरू विभिन्न ठाउँका ऋषिहरू, वेदका ऋचाहरू, मन्त्रहरू, ऋचा भनेको मन्त्र, ती सब गोपिनी भएर आएका छन्। त्यस्तो छ ब्रह्मसँग, परब्रह्मसँग मिलनको लागि त्यो त्यस्तो छ। त्यसैले अब चाहिँ नि गोपीगीत त्यस्तो मुटु, भागवतको मुटुको रूपमा छ। त्यसपछि त्यो भगवानको सौन्दर्य रूप माधुरीको गोपिनीहरूले वर्णन गर्छन्। गोपिनी त्यस्ता थिए, पहिलेका पूर्वजन्मका ऋषिहरू थिए, अनि तिनीहरूले वर्णन गर्छन् त्यो 21औं अध्यायमा। पाँचवटा गीत अत्यन्त सुन्दर गीत छन्। गीत त धेरै छन् भागवतमा, तर पाँचवटा गीत विशेष चर्चित छन्। दशम स्कन्ध, ती सबै दशम स्कन्धमा छन्। फेरि दशम स्कन्धमा, दशम स्कन्धको 21औं अध्यायमा वेणु गीत छ, जसको श्लोक त्यही बरापीडम नटवर बाबु भने त्यो भागवतभरिको राम्रो श्लोक रे, त्यो बराबरको श्लोकै छैन रे। त्यसपछि त्यसले वेदव्यासको समाधि पनि खोल्या हो त्यो पढेर सुनाइसकेपछि, के अरे उसको शुकदेव स्वामीको। अनि त्यसपछि 31औं अध्यायमा गोपी गीत छ, भागवतको मुटुको रूपमा छ भने मैले। त्यसपछि गएर 35औं अध्यायमा युगल गीत छ, वाम बाहुकृत वामक पोलो बलगीत भ्रोरधरार्पित वेणु कोमलाङ्गुलिभिराश्रित मार्गम गोपैरयति यत्र मुकुन्द। यस्ता गीत लय मिलाएर पढ्ने भने मान्छेको आँखाबाट बरबर बरबर आँसु आउँछ, यस्तो विचित्र शक्ति छ। अनि यो युगल गीत छ। अनि त्यसपछि युगल गीत भनेको, युगल भनेको जोडी, नन्द आमाजु मिलेर गाउन सकिने, अनि के अरे नन्द भाउजू मिलेर गाउन सकिने, दिदी बहिनी मिलेर गाउन सकिने, सासु बुहारी मिलेर गाउन सकिने। अब गीत पनि गुनगुन गर्यो, गायो कृष्णको गीत, कृष्णको रूप माधुरीको वर्णन गरेको गीत पनि गायो। अनि भोजन बनायो भान्सामा, भोजन गीत गाउँदै भोजन बनायो भने भोजन स्वादिष्ट हुन्छ अरे। कुनै कर्म गर्यो भने कर्म गरेको थाहै पाइँदैन, गीत पनि गाइराखिया छ, कण्ठ पारेर गुनगुन गुनगुन गर्दै, अनि त्यतैपट्टि चित्त हुन्छ, यता काम पनि गरिराखिया हुन्छ। यस्तो विचित्रको यो युगल गीत छ। त्यसपछि 47औं अध्यायमा भ्रमर गीत छ। भ्रमर गीत विचित्रको छ। भ्रमर गीत पुरै अध्यायको नामलाई भ्रमर गीतका रूपमा हामीले लिन्छौँ, तर भ्रमर गीत भनेपछि एक्चुअल भ्रमर गीत फेरि त्यसभित्र पनि 10 श्लोक छ, त्यो चाहिँ नि मालिनी छन्दमा छ, त्यो मैले कण्ठ पारेको छु। अब त्यो त्यसपछि गएपछि फेरि 47औं अध्यायको भ्रमर गीतपछि 90औं अध्याय, दशम स्कन्धको अन्तिम अध्याय पनि हो 90औं अध्याय, त्यसमा महिषी गीत छ। महिषी भनेको भगवानका पटरानीहरू, पटरानी भनेको 8वटी महिषी हुनुहुन्थ्यो भगवानका पटरानी, मुख्य मुख्य रानीहरू। 16,108 थिए, 16,100 त्यो उसले दैत्यले थुनेर राखेको थियो के अरे त्यो उसले होइन, त्यसले चाहिँ नि कैदी बनाएर राखेको थियो।
आठवटी थुन्ने के एउटा रानी बनाएर।
त्यसपछि भगवान् कृष्ण गएर छुटाउनु भयो र त्यसपछि प्रभु हामी त अब कहाँ जाने, हजुरको शरणमा हामी भनेर फेरि भगवान् हामीलाई संरक्षण गर्नुहोस् भनिसकेपछि भगवान्ले ठिकै छ भनेर स्वीकार पनि गर्नुभयो। लीलाको अवतार थियो श्रीकृष्णको। अनि 16,100 त्यहाँ ती भए। अनि 8 पटरानीहरूसँग विवाह नै गर्नुभयो। 8 पटरानीमध्ये जेठी रुक्मिणी, त्यसपछि सत्यभामा, त्यसपछि जाम्बवती, त्यसपछि सत्या, लक्ष्मणा, कालिन्दी, मित्रवृन्दा अनि चाहिँ नि भद्रा, यसरी चाहिँ सबै कण्ठ छ त मान्छेलाई त होइन। यसरी चाहिँ 8 पटरानीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई महिषी पनि भनिन्थ्यो। महिषी गीत भनेर 90औं अध्यायमा गाएको गीत छ। भगवानको लीला विहारको वर्णन छ त्यहाँ। त्यसपछि अब यसरी 5वटा गीत दशम स्कन्धमा छन्। एकादश स्कन्ध पढ्दाखेरि बरबर बरबर आँसु आउँछ। उद्धव र कृष्णको संवाद छ, अत्यन्त रोचक प्रसङ्ग छ। त्यसपछि द्वादश स्कन्धमा त्यहाँ यदुवंशको विनाश भएको कुरा पनि छ अन्त्यतिर गइसकेपछि। त्यसपछि द्वादश स्कन्धमा कलियुगी राजाको वर्णन र प्रलय अनि मार्कण्डेयलाई वरप्राप्ति, मार्कण्डेयले भगवानको लीला दर्शन गर्नु, त्यसपछि गएर श्रीमद् भागवत महापुराणको फेरि संक्षिप्त विषय सूची छ र अन्तिममा भागवतको पुराणको महिमा छ। यसरी द्वादश स्कन्ध सकिएको छ। यसरी श्रीमद् भागवतमा द्वादश स्कन्ध 335 अध्याय, 18,000 श्लोक, पद्म पुराणबाट लिएको महात्म्यमा 6 अध्याय, स्कन्द पुराणबाट लिएको महात्म्यमा 4 अध्याय अनि महात्म्य सार स्कन्द पुराणको वैष्णव खण्डबाट लिएकोमा 31 श्लोकहरू भएको यस्तो ग्रन्थ छ। र सम्पूर्ण पुराणहरूले भगवानको स्तुति के अरे भागवत महापुराणको स्तुति गाएका छन्। जय जय श्रीमद् भागवत महापुराण की भनेर गाउँछन्, स्तुति गान गर्छन्। त्यसमा एउटा श्लोकले भन्छ, स्तुति वन्दना गर्छ। पाद्म ब्राह्म गृहीत चामरयुगो बाराह संवेदितो ब्रह्माण्डेन धृता तपत्र मनिषं स्कान्दादिभिः संस्तुतः श्रीमद् वैष्णव सेवितानुगमन सर्वेप्सितार्थप्रद श्रीमद् भागवताभिधो विजयते सम्राट पुराण प्रभु। सम्राटको रूपमा रहेको यो भागवत पुराणको जय होस् जय होस् भनेर कुनै पुराणले छाता ओढाउँछन्, कुनै पुराणले चामर हाँक्दछन्, कसैले स्तुति वन्दना गर्छन्, कसैले दीप जलाएर आरती गर्छन् र यसरी विभिन्न प्रकारले सम्पूर्ण पुराणहरूले भागवत पुराणको जय होस् जय होस् भन्दै स्तुति गर्छन्। यस्तो सबले प्रशंसा गरिएको पुराण छ। तपाईँले जुन पुराण पढे पनि भागवत पुराण पढ्नु भनेर आउँछ ठ्याक्क। तपाईँ लिङ्ग पुराण पढ्नुहोस् कि अग्नि पुराण पढ्नुहोस् कि, मैले अब धेरै त पढिसकेको छैन, भर्खर 6वटामा प्रवेश गरेको छु। विष्णु पुराण पढ्नुहोस् कि, विष्णु पुराण र भागवत पुराण त एकदम नजिकको पुराण हो ठ्याक्कै होइन। त्यसपछि वामन पुराण पढ्नुहोस् कि, अब सात्विक पुराण पढ्नुहोस् कि, राजसी पुराण पढ्नुहोस् कि, तामसी पुराण पढ्नुहोस् कि, सबैले भागवतको प्रशंसा गरेका छन्। यस्तो पुराण छ यो। त्यसैले अब यो आज हरितालिका तीजको दिन पनि यहाँहरूले यसरी मन लगाएर थोरै बेर भए पनि समयको पाबन्दीले गर्दा 3 अध्याय मात्रै चतुर्थ
8 अध्याय।
स्कन्धको प्रथम, द्वितीय र तृतीय, पहिलो, दोस्रो र तेस्रो अध्याय पारायण सुन्यौँ। र ठुली भान्जीले, प्रतिमा भान्जीले त बिहान 5 अध्याय सुन्नुभयो तृतीय स्कन्धको, कपिल देवहूति संवाद, कपिल र देवहूति आमा छोराको संवाद, भगवान् कपिलको रूपमा आउनुभएको थियो। त्यसपछि चाहिँ नि 8 अध्याय सुन्नुभयो उहाँले सबै मिलाउँदाखेरि। यस्तो भागवत, यस्तो ठुलो महिमा भएको भागवतको अलिकति एक श्लोक, श्लोकार्धम श्लोकपादममा भनेको छ महात्मामा, आधा श्लोक, आधाको आधा भए पनि कसैले पढ्छ भने त्यसका सम्पूर्ण पापहरू नाश हुन्छन्, मति भ्रमित हुँदैन, कन्सन्ट्रेसन हुन्छ। यद्यपि विभिन्न व्यवधान यो मायामा भुलेको संसारमा आमा बाबु छोरा छोरी अब विभिन्न खालको नाति नातिना आदि माया मोहमा भुलेका छौँ हामी, तर पनि कहिले को बिरामी हुन्छ, कहिले के हुन्छ, कहिले चाहिँ नि अब वृद्धावस्था भएपछि फेरि बिदा गरेर बुवा आमालाई बिदा गरेर बस्नुपर्ने हुन्छ आदि विभिन्न घटनाहरूको हामीले अनुभव गर्नुपर्दछ। तर भागवतमा चित्त लगाउन सक्यौँ भने, श्रीकृष्ण राधा कृष्ण भगवानमा चित्त लगाउन सक्यौँ भने सम्पूर्ण कुराबाट हामीले छुटकारा पाउँछौँ। दुःख कष्टको सामना गरे पनि माता कुन्तीले जस्तै हामी पनि स्थिर बुद्धि गरेर भगवानमा चित्त लगाउन सक्दछौँ।
सधैँ मलाई दुःख मात्र आइरहेको छ कुन्तीले।
विपद सन्तु न शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्यात् पुनर्भव दर्शनम। वरदान माग्नुहोस् फुपू भन्दाखेरि कुन्तीले मलाई दुःखै दुःख दिनुहोस् कि किन भान्जीलाई सबै ज्ञान छ, भागवत सब सुने जस्तो छ, अनि यो यस्तो कुरा छ।
दुःख दियो भने तिमी साथी हुन्छ।
त्यसैले दुःखसँग डराउनु हुँदैन। भागवत पढिसकेपछि मनलाई विचलित हुनुबाट रोक्न सकिन्छ। यस्तो जादुगरी शक्ति भएको भागवत छ। र अनि फेरि यो भागवत सबभन्दा बढी कसले मन पराउँछ भन्दा शिवले।
सबभन्दा ठुलो वैष्णव को हो? शिव। वैष्णव भन्दाखेरि मान्छेले अलिकति वैष्णव गर्ने भन्छन्, तर त्यो होइन बिल्कुलै। वैष्णव त शिव नै वैष्णव हुनुहुन्छ सबभन्दा ठुलो। त्यसैले वैष्णवानाम यथा शम्भु भनेको छ, भागवतमै भनेको छ 13औं अध्यायमा, द्वादश स्कन्धको 13औं अध्यायमा। जसरी वैष्णवहरूमा शिव हुनुहुन्छ ठुला, प्रथम वैष्णव शिव हुनुहुन्छ, त्यस्तै अरू सम्पूर्ण पुराणहरूमा भागवत छ भनेको छ, भागवतमा पनि भनेको छ, अरू पुराणमा पनि भनेको छ, गरुड पुराण पनि भनेको छ। र अब सात्विक पुराणको नाम सुन्नुहोस्। सात्विक पुराण भनेको विष्णु सँग निकटका पुराण, राजसी पुराण भनेको ब्रह्मासँग निकटका पुराण, तामसी पुराण भनेको शिवसँग, शिव प्रधान देवता भएका पुराण। र सात्विक पुराणमा के के छन् त भन्दा श्रीमद् भागवत महापुराण सात्विक पुराण हो, अनि विष्णु पुराण सात्विक पुराण हो, नारद पुराण सात्विक पुराण हो, अनि त्यसपछि गएर गरुड पुराण सात्विक पुराण हो, पद्म पुराण सात्विक पुराण हो। अर्को के रह्यो एउटा, अर्को भागवत, ए भागवत त भनेकै छैन, भागवत पुराण सात्विक पुराण हो। भागवत, पद्म पुराण, नारद पुराण, गरुड पुराण, त्यसपछि विष्णु पुराण, अनि अर्को कुन पुराण, यति पाँचवटा छ, कति छवटामा भन्दाखेरि एउटाको लटपट भयो। अनि यी सात्विक पुराण हुन्। र तामसी पुराणमा लिङ्ग पुराण, वामन पुराण, स्कन्द पुराण, त्यसपछि मार्कण्डेय पुराण, अब यी अनि मत्स्य पुराण, त्यसपछि ब्रह्माण्ड पुराण, यी तामसी पुराण हुन्। अनि अरू छवटा फेरि राजसी पुराण छन्। र अब यसरी श्रीमद् भागवतको महिमाको कुरा संक्षेपमा चन्चु प्रवेश मात्रै हामी गऱ्यौँ समयको अभावले गर्दा। र यहाँहरूको कल्याण होस्, भान्जीहरू सबको कल्याण होस्, भगवानमा भक्तिभाव लागोस्, यति भन्दै अहिले चाहिँ नि अब हामी एकछिन थोरै कीर्तन गरौँ र त्यसपछि विश्राम गरौँला।